खोला नागेर जानलाई साह्रै कठिन हुन्छ। त्यो खोलाबाट बचाइदिने काम पत्रकार साथीहरूको हो। त्यसको लागि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। योभन्दा अघि पनि केही समय अगाडि जतिखेर मेरो पहिलो सेलुलाइट चलचित्र श्रीमान चलिरहेको थियो, त्यतिखेर पनि यहाँहरूसँग साक्षात्कार गर्ने समय, मतलब त्यो मौका मिलेको थियो। हुन त थोरै मात्रै हुनुहुन्छ होला, मलाई याद छैन। एकजना दिदी हुनुहुन्थ्यो त्यहाँ, दिदीलाई चाहिँ मैले चिनेँ, किनभने उहाँको बोली म कहिले पनि बिर्सन्न। उहाँले मेरो अन्तर्वार्ता पनि त्यतिखेर लिनुभएको थियो। मैले यो जोड्न खोजेको कुरो के भने, जतिखेर जति बेला हामीले सिनेमा बनाउँछौँ त्यो समयमा तपाईँहरूको साथ बिना हामी एकदमै अपूर्ण हुन्छौँ। तपाईँहरू भनेको हाम्रो ब्रिज हो, दर्शकहरूसम्म पुर्याइदिने काम तपाईँहरूले गरिदिनुहुन्छ। तपाईँहरू हुनु भएन भने हामी अपुरो हुन्छौँ। यो तपाईँ र हाम्रो बिचको सम्बन्धको कुरा हो। मङ्गलम आफैमा एउटा उत्कृष्ट शब्द छ, मैले भनिरहनु नपर्ला। यो मङ्गलम मैले उत्पादन गरेको शब्द होइन। यो मङ्गलम धेरै धेरै पहिला, अब हामी जन्मेका पनि थियौँ, के अरे हाम्रो सृष्टि पनि भएको थिएन होला यो संस्कृत शब्दको उत्पत्ति हुँदाखेरि। यो संस्कृत शब्द हो, यसको उच्चारणले पनि एउटा भनौँ न सबैको राम्रो होस्, सबैको भलो होस्, सबैको सफल होस्, कोही दुःख कष्टमा नपर्नुहोस्, सुख शान्ति मात्रै मिलोस् भन्ने सार हो यो। मैले मेरो आफ्नो भिजन र मेरो आफ्नो विचार मात्रै पोखिराखेको। मङ्गलमको परिभाषा हजुरहरूले दिँदाखेरि अर्कै पनि लाग्न सक्छ, तर मङ्गलम यस मानेमा छ। अघि हामीले वक्तव्यमा त्यो हाम्रो एउटा पेपर छ, त्यो पेपरमा पनि हामीले केही कुराहरू राखिसकेका छौँ। यतिखेर नेपाली चलचित्रलाई साँच्चै मङ्गल हुने समय छ। हामी ठिक छैनौँ, यो तितो सत्य हो। हामीले बनाउने शैली, हामीले बनाउने ढाँचा र हामीले बनाउने तरिकाहरू एकदमै गलत छन्। यो 2-4 वर्षको अनुभवले पनि मैले यो बताइराखेको छु, होइन? मैले यहाँ सिकाउन खोजेको अथवा पढाउन खोजेको पक्कै होइन, किनभने हामी जुन बाटोमा गइराखेका छौँ हामी एकदमै गलत दिशातिर गइराखेका छौँ। समाजले के चाहन्छ भन्दा पनि समाजलाई हामीले के दिने, चलचित्रकर्मीहरूको, हामी साहित्यकारहरूको धर्म के हो? दर्शकहरू त जे पनि खोज्नुहुन्छ नि। ठट्टै ठट्टामा हिजो साँझ कुरा भएको थियो, महोत्सव भयो भने फलानु कलाकार खोज्नुहुन्छ दर्शकहरूले, फलानु कलाकार खोज्नुहुन्छ, उहाँहरूको चाहिँ एकदमै तातो पर्फर्मेन्स हुन्छ, एकदमै हट पर्फर्मेन्स हुन्छ। त्यो होइन, त्यो होइन। उहाँहरूलाई हामीले के दिने, हामीले समाजलाई कता लाने, हामीले नेपाली चलचित्रका दर्शक ती पारखीहरूलाई कस्तो चलचित्र दिएर सकारात्मक विचारतिर लाने, सबभन्दा ठुलो कुरो जिम्मेवारी त्यो लाग्छ मलाई चाहिँ। त्यसकारण छुन सके या सकिनँ त्यो दोस्रो कुरा हो। मङ्गलममा केही हदसम्म परिवारभित्र बसेर म त यति भन्छु, के अरे बुहारी र जेठाजुसँगै बसेर पनि हेर्न मिल्छ हाम्रो चलचित्र, त्यसरी हामीले राखेका छौँ। त्यो भएको हुनाले अब समय त अलिकति लगभग 1-1.5 महिना बाँकी नै छ। रुद्रजीको सहकार्य, रुद्रजीको सहयोगले तपाईँ हामी साक्षात्कार गर्ने मौका पाएका छौँ। उहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छौँ। हामीले मन र मस्तिष्कको संयोगले एउटा चलचित्र बनाएका छौँ मङ्गलम। त्यो मङ्गलम नेपालगञ्जका आम दर्शकहरू समक्ष पुर्याइदिने सबैभन्दा राम्रो र ठुलो बाटो भनेको तपाईँहरू हो। तपाईँहरू बिना हामी अपूर्ण हुन्छौँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
यसलाई कसैले पनि तौलिन सक्दैन जस्तो लाग्छ मलाई। त्यही प्योर मायालाई झल्काउने कोसिस गरेका छौँ हामीले मङ्गलममा। मङ्गलम भने एउटा मायाको फिलिङ्स हो, प्योर मायाको फिलिङ्स हो। त्यही नै हो श्रीमान श्रीमतीको माया। मैले बुझेको मङ्गलम भने त्यही नै हो, प्योर मायालाई झल्काउने कोसिस गरेका छौँ हामीले।
Thank you so much. मेरो तर्क चाहिँ के छ भने मङ्गलममा जस्तो खुसी लिएर भन्दा आफूले दिएर चाहिँ खुसी हुन्छ। अनि जस्तो हामी बसेको समाजमा परिवारमा कुनै पनि घटना घट्यो भने हामीले देख्छौँ, तर त्यो घटना कुन परिवारमा कसरी घट्यो, त्यहाँ के बितिरहेछ, त्यसमा माया, त्यसभित्रको माया र माया र सद्भाव र त्याग कसरी गरिन्छ, त्यही नै हो मेरो तर्फबाट मंगलम।
सद्भाव।
भेटघाट गरेर अगाडि बढ्नुपर्छ। अब काठमाडौँबाट मात्रै पब्लिसिटी गरेर पुग्दैन, प्रचार गरेर पुग्दैन, हामी अब जिल्ला जिल्ला गाउँ सहर सहरमा जानुपर्छ भन्ने हाम्रो एउटा सोच थियो। अब त्यो सोचमा रुद्रजीले चाहिँ अलिकति चाँडो आइदिनुहोस् भनेर यताबाट सुरु भयो होइन। नभए हामी चाहिँ पूर्वाञ्चलबाट सुरु गरेर अनि यता आउने भन्ने अलिक फिल्मको रिलिजको ताका भन्ने सोच थियो, तर उहाँको कारणले हामी अलिकति अगाडि आयौँ। अब सिनेमाको कुरा गर्नु पर्दाखेरि चाहिँ भनौँ न, मैले भनिहालेँ मंगलम 23औँ सिनेमा हो मेरो। र अब यो सिनेमा हामीले कुनै पनि सिनेमा बनाउनुपर्छ भन्दाखेरि सुरुमा धेरै स्क्रिप्ट, धेरै डाइरेक्टरहरूसँग छलफल गर्छौँ सिनेमाको होइन, कस्तो सिनेमा बनाउने के भन्ने कुरामा। अब यही कुरामा चाहिँ अब नवल सरसँग मैले योभन्दा अगाडि काम गरिसकेको थिएँ लज्जा भन्ने सिनेमा, र लज्जाले राम्रो सिनेमा पनि एउटा शिल्पाजीको डेब्यू फिल्म पनि हो होइन। त्यो सिनेमा राम्रो पनि भयो, बजारमा सबैले हामीलाई स्याबासी पनि दिए, डाइरेक्टर साहबलाई पनि मलाई पनि होइन, सिनेमा राम्रो बन्यो भनेर त्यो बेलामा होइन। अनि त्यही क्रममा डाइरेक्टर साहबले फेरि एउटा कथा सुनौँ भन्नुभयो, मलाई कथा सुनाउनु भयो। मंगलम भनेको त पछि जन्मेको हो, पहिला कथा जन्मेको थियो होइन, मंगलम पछि नाम राखिएको हो। त्यो कथा सुनेपछि चाहिँ ल राम्रो छ डाइरेक्टर साहब, यो गरौँ भन्ने, किनभने धेरै कथाहरू सुनिसकेको थिएँ मैले त्यो बेलामा, तर अब कुनमा सिनेमा बनाउने भन्ने छलफल थिएन। जब डाइरेक्टर साहबले, नवल डाइरेक्टर साहबले यो कथा लिएर आउनुभयो, कथा राम्रो लाग्यो, लागेपछि ल यो सिनेमा बनाउँ भनेर अनि अगाडि बढेको हो। त्यस पछाडि चाहिँ यो टिमवर्क, अब यो टिमहरू होइन, राम्रो राम्रो टिमहरू छ हाम्रो सिनेमामा। अब सिनेमाको बारेमा सबै भनिसक्नु भएको छ। सिनेमाले अहिले अब भनौँ न एक किसिमको अब फागुन 25 गते रिलिज छ, त्यो गानाहरू आइरहेछ, गानाहरू राम्रो भएको छ अहिले होइन। अब युट्युबमा पनि 65 लाखभन्दा माथि गइसकेको छ एउटा गाना, अर्को गाना पनि आइरहेछ अहिले। अब सबै कुराहरू त डाक्टर साहबले भनिसकेको छ। अब फिल्म राम्रो बनाएको छौँ हामीले, हाम्रो टिमले राम्रो गरेको छौँ, अब यसरी प्रचार गर्दै गएको छौँ। अब बाँकी त तपाईँ र दर्शकहरूमा।
फिल्ममा कमेडी त्यस्तो छ कि फाइटहरू त्यस्तो खालको के खालको कस्तो खालको बनेको छ
डाक्टर साहबले बोल्दै हुन्छ।
गीतहरू?
यसो छ, गलत नलागोस्, मलाई पारिवारिक सिनेमा बनाउन रुचि राख्छु म। यसको मतलब परिवारभित्र चाहिँ द्वन्द्व हुँदैन त भन्ने पनि हुन्छ, तर म भौतिक द्वन्द्वमा भन्दा पनि वैचारिक द्वन्द्वमा विश्वास गर्ने निर्देशक, मेरो सोच त्यो छ। त्यसकारण मेरा सिनेमामा कमै हुन्छन् त्यस्ता भौतिक द्वन्द्वहरू, फाइटहरू कमै हुन्छन्। मैले योभन्दा अगाडि भाग सानी भाग भन्ने एउटा मुभी बनाएको थिएँ, त्यसमा दुईवटा जति द्वन्द्व राखेको थिएँ। त्योभन्दा अगाडि दाइकै मुभी लज्जामा मैले दुईवटा द्वन्द्व राखेको थिएँ। त्यो अलावा यो मंगलम चलचित्र मेरो पाँचौँ चलचित्र हो। त्यो अलावा अरू कुनै सिनेमामा पनि फाइट छैन। मेरो पहिलो चलचित्र श्रीमानमा त फाइटै छैन, त्यसपछि महसुस भन्ने बनाएँ त्यसमा पनि फाइट छैन, र मङ्गलममा पनि। म भौतिक द्वन्द्व मलाई आफैलाई कहाली लाग्छ त्यो हेरेर, मेरो आफ्नो मन स्थिर हुँदैन, त्यसकारण मेरा चलचित्रहरूमा पनि द्वन्द्व हुँदैन। त्यही सिलसिलामा मङ्गलममा पनि द्वन्द्व छैन। यसमा गीत चाहिँ चारवटा समावेश गरिएको छ। दुईवटा गीत चाहिँ अलिकति नाचौँ नाचौँ लाग्ने खालको तपाईँहरू सबैले सुनिसक्नु भएको छ। पर्ख पर्ख मायालु लोक लयमा आधारित छ, असाध्यै रुचाइएको छ त्यो। त्यसपछि हालसालै हामीले बम्पर उपहार भन्ने अर्को एउटा डान्सिङ सङ भएको चाहिँ गीत राख्यौँ। मान्छेहरू रमाइलो गर्नुपर्छ, मनोरञ्जन गर्नुपर्छ, गीतहरू हेरेर भलै शरीर ननाचोस् तर मन चाहिँ नाचोस्, त्यसका लागि सिनेमा पनि बनाउनुपर्छ भन्ने त्यो हाम्रो पनि विचारले हामीले दुईवटा नृत्य गर्न मिल्ने खालको गीत समावेश गरेका छौँ। त्यसपछि एउटा असाध्यै मेलोडी गीत छ जसले मन र मस्तिष्कलाई तरङ्गित बनाउँछ। त्यसपछि अर्को एउटा गीत छ जसले चाहिँ पार्श्व सङ्गीतको काम गरेको छ चलचित्रमा, जसले स्टोरीलाई अगाडि बढाउन, स्टोरीलाई टेलिङ गर्न महत्त्वपूर्ण भूमिका खेलेको छ। जम्मा हाम्रो चारवटा गीत छ। यो गीतको कुरा गर्दाखेरि दीपक शर्माजीलाई म बिर्सन चाहन्न, सँगसँगै हाम्रा गायक गायिकाहरू जसले सङ्गीत संयोजन गर्नुभयो, सङ्गीत कम्पोज गर्नुभयो, उहाँहरूलाई पनि म यतिखेर सम्झिन चाहन्छु।
रोमान्स कतिको छ गीतमा अनि फिल्ममा?
सर, जिन्दगीमा रोमान्स भएन भने त के अर्थ रह्यो? तर रोमान्स कुन प्रकारको भन्ने कुरो आउँछ। म आफू पनि कसैको श्रीमान हुँ। श्रीमान र श्रीमती बिचको रोमान्स कस्तो हुन्छ त्यो सायद वैवाहिक जीवन बिताइरहेकालाई मात्रै थाहा होला। यसमा पनि श्रीमान श्रीमती बिचको रोमान्स, प्रेमी र प्रेमिका बिचको रोमान्स, सबभन्दा महत्त्वपूर्ण कुरा बाउ र छोराको रोमान्स र आमा र छोराको रोमान्स। तर यो रोमान्सलाई हामीले कुन रङ्ग दिने भन्ने कुरा चाहिँ हाम्रो सामाजिक दायित्वभित्र पर्छ र यसलाई मर्यादित हिसाबले हामीले सम्बोधन गरेका छौँ।
जस्तो यो चलचित्रमा मनोरञ्जनात्मक बढी अथवा सृजनात्मक बढी अथवा सांस्कृतिक रूपमा बढी, यसमा चाहिँ यो तिनवटा कोणबाट विश्लेषण गर्ने हो भने बलियो पक्ष चाहिँ के हो?
सर, सिनेमा भनेको साहित्य भन्छु म। साहित्य भनेको एउटा सृजना हो। सृजनालाई अथवा त्यो साहित्यको त्यो तल्लो पाटोलाई, त्यो बेसलाई हामी जति बलियो बनाउँछौँ माथि त्यति नै सुन्दर देखिन्छ त्यो साहित्य। हामीले यसको बेसलाई चाहिँ बलियो बनाएका छौँ, यसको कथावस्तुलाई अलिकति पावरफुल बनाएका छौँ। प्रस्तुत गर्ने तरिका भनेको त आफआफ्नोमा भर पर्छ। मैले एउटा तरिकाले प्रस्तुत गर्नु होला, अर्को डाइरेक्टरज्यूले अर्को तरिकाले प्रस्तुत गर्नुहोला, होइन? यसको सबभन्दा महत्त्वपूर्ण कुरा विषयवस्तु हो। त्यसपछि कलाकारहरूको प्रस्तुति, कलाकारहरूको अभिनय, बाँकी क्यामेराम्यानले मैले सिँगार्ने काम त आफ्नो छँदैछ।
तपाईँलाई कतिको सजिलो भयो उहाँहरूसँग काम गर्न, कतिको न्याय गर्नुभएको छ फिल्ममा?
सर, म त ढुङ्गाको पनि आँसु झारिदिने मान्छे हुँ, घमण्ड गरेर नभन्नु होला, म अहिले मनबाट बोलिराखेको छु। मलाई मन लाग्छ ढुङ्गाको पनि आँसु झरोस् भन्ने मन लाग्छ। उहाँहरू त मन भएको मान्छे हो, यसै पनि आँसु झरिहाल्छ। यस्तो छ, कुनै पनि कलाकारसँग त्यो कलाकारले मलाई कस्तो काम दिन्छ भन्दा पनि त्यो कलाकारसँग म कसरी काम लिन सक्छु। शिल्पाजीसँग त योभन्दा अगाडि पनि काम गर्ने मौका मिलिसकेको थियो। पुष्प भाइलाई म कहिलेकाहीँ भन्छु, म भाइ भन्छु, माफी चाहन्छु। पुष्प भाइलाई म कहिलेकाहीँ भन्छु, म त मान्छेको आँखा हेरेर उसको क्षमता बुझ्छु भन्छु। मैले पहिलोचोटि भाइलाई जतिखेर भेटेँ उहाँको आँखा पढेँ 5 मिनट।
बाँकी नै होला उहाँको लागि त।
छवि त आफै नामी हुनुहुन्छ उहाँलाई के।
चाहिँ मलाई बाँकै ब्यानरबाट अफर आयो होइन, अनि मैले यसलाई कन्टिन्यू गरेर मङ्गलम सिद्धिएपछि मैले अर्को पनि सिद्ध्याएर अहिले चाहिँ बसेको छु।
वीराङ्गना भन्ने
अनि एउटा कुरा चाहिँ अब चाहिँ चर्चित नायिका शिल्पा पोखरेलको चाहिँ भनौँ न सिनेमामा अथवा चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ अब चाहिँ बिहा हुन्छ भन्ने चाहिँ छ नि, बिहा चाहिँ कहिले म्यारिड?
वीराङ्गना।
यो हजुर
अहिले अब फागुन 25 गतिको साइट जुरेको छ हाम्रो मङ्गलमको होइन। बिहेको साइट चाहिँ अहिले जुरिसकेको छैन क्या, त्यही भएर मङ्गलमकै कुरा गरौँ न अहिले।
पहिला मङ्गलमको बिहा गरौँ भन्ने कुरा आयो
यो
त्यसपछि चाहिँ।
हलसँग, होइन?
छवि दाईको 23औं चलचित्र भन्नुभयो नि होइन? त्यो 22औं चलचित्रभन्दा मङ्गलम के फरक दाइ?
होइन, मैले अघि एफएममा पनि यो कुरा आएको थियो, एफएममा पनि मैले भनेँ होइन। अब मैले सिनेमा 23औं सिनेमा गरेँ। अब सिनेमा त गर्ने क्रममा 1 देखि 2 हुँदै आउँछ होइन, र विभिन्न फरक हुँदै पनि जान्छ। तर अब यो सिनेमा चाहिँ भनौँ न अलिक फरकै छ अहिलेको सिनेमाहरूमा। मैले अघि पनि सिनेमा बनाउने क्रममा हाम्रो अफिसमा डेली स्क्रिप्ट सुन्ने, डाइरेक्टरसँग भेट्ने हाम्रो क्रम चलि नै रहन्छ। किनभने कस्तो खालको सिनेमा, किन सिनेमा उद्योग अलिकति चेन्ज पनि भइरहेछ अहिले 4-5 वर्षदेखि, 3-4 वर्षदेखि होइन। भनेपछि अब कस्तो खालको सिनेमा बनाउने भनेर सल्लाह हुँदाहुँदै ठ्याक्क नवल सरले चाहिँ एउटा स्क्रिप्ट छ मसँग फिल्म बनाउने हो भनेर सोध्नुभयो र सुनाउनु त डाइरेक्टर साहब भनेपछि सुन्दाखेरि चाहिँ अरू स्क्रिप्टभन्दा यो फरक लाग्यो मलाई, त्यो भएर मङ्गलम बनाएको। मङ्गलम मेरो अरू सिनेमाभन्दा पनि फरक छ। अब मैले अघि उहाँ मिडियामा भने क्या, मेरो छोराले जहिले पनि मेरो सिनेमा हेरेर मलाई नै गाली गर्छ कि तैँले राम्रो सिनेमा बनाएन, जब कि मेरो सिनेमा चल्छ है, चल्छ, बजारमा राम्रै भएको छ, तर पनि उसलाई मन पर्दैन किन ऊ यङ छ नि त, 22-23 वर्षको केटा होइन। यसपालि यो मङ्गलम चाहिँ डाइरेक्टर साहबले सिनेमा हेर्न बोलाउँदा मैले त्यसलाई लिएर गएको थिएँ कि, अनि हेरेपछि वा यसपालि चाहिँ बवाल बना भनेर उसले नै इन्टरभ्यू दिँदै हिँड्यो कि। भन्नु मतलब केही फरक चाहिँ छ भन्ने मलाई पनि लागेको छ। अब बाँकी त मेरो सिनेमा मेरो सन्तान हो, 23औं सन्तान भए पनि एउटा सन्तान भए पनि सन्तान चाहिँ मेरै नै हो नि त, मेरो लागि त सबै राम्रो लाग्छ। तर अब अरूले हेर्नेहरूले चाहिँ अरू फिल्मभन्दा छविको यो फिल्म चाहिँ फरक छ अहिलेसम्म हेर्नेले भनेको छन्, भोलि दर्शकले पनि भन्छ भन्ने मलाई लाग्छ।
छवि सरले जहिले पनि नायकहरू अलि नयाँ प्रयोग गर्नुहुन्छ, म्याक्सिमम् तपाईँकोमा धेरै जसो नयाँ आइरहन्छ।
हजुर,
अहिले पनि अब तपाईँले नयाँ लिइरहनु भएको छ होइन, उहाँले एउटा फिल्म खेल्नु भएको छ अगाडि, अहिले तपाईँकोमा छ। किन तपाईँकोमा त्यो तपाईँले चाहिँ नयाँ नयाँलाई चाहिँ प्रयोग गर्नुहुन्छ कि पुरानो?
अब खै यो मेरो के हो भन्नु मलाई पनि थाहा भएन। मेरो पहिलो फिल्ममै राजेश हमाल डेब्यु हिरो होइन, भनौँ न, अब पहिला अब राजेश हमाल त अहिले हुनुभयो, त्यतिखेर त कसैले चिनेको थिएन, मैले त्यतिखेर नयाँ लिएको। त्यो सिनेमादेखि अहिलेसम्म भरिसक मैले कलाकार चाहिँ नयाँसँग काम गर्छु होइन, सजिलो पनि हुन्छ, टाइम धेरै दिनुहुन्छ उहाँहरूले, के भने मेहनत गरेर सिनेमामा काम गर्नुहुन्छ। अब एकदम चलेको नायक लिउँ या नायिका लिएँ मैले भने चाहिँ मसँग चाहिँ सेड्युल जुधाएर काम हुन्छ। भनेपछि फिल्ममा कसरी हुन्छ, फास्ट सकौँ, डाइरेक्टर साहब यसलाई ठोकेर पठाइदिउँ भन्नेतिर जान्छ। तर मैले काम नयाँ लिएँ भने नयाँ चाहिँ मेरो सँगसँगै हिँडिरहेको हुन्छ क्या, उसको घरमा आज तेरो सुटिङ छैन भन्दा पनि ऊ आइरहेको हुन्छ। भनेपछि डाइरेक्टर साहब कुनै राम्रो ठाउँमा गयो भने यसलाई गरौँ भने एउटा चाह जुन सोचाइ हुन्छ नि त्यो काम गर्ने। अनि डाइरेक्टर साहबहरूलाई पनि सजिलो, जतिखेर पनि आफूसँग भएपछि ल यस्तो गरौँ यसो गरौँ भन्ने एउटा प्र्याक्टिस हुन्छ। तपाईँको बोलाउँदा जतिखेर पनि आउने, काममा मेहनत गर्ने। अब धेरै फिल्म गरेकोलाई मेहनत हुँदैन, कुन सिन कताको भन्ने पनि थाहा हुँदैन। भने सिनेमा राम्रो बनाउनलाई चाहिँ मैले चाहिँ त्यसरी सोध्छु, नयाँसँग गर्न सक्यो भने त्यसलाई अलिकति राम्रोसँग गर्न सक्यो भने राम्रो हुन्छ भन्ने सोच हो, सजिलोको लागि पनि हो।
यो मंगलमकै कुरा गरौँ अहिले।
सँग साक्षात्कार गर्ने मौका पाएका थियौँ, आज पाइरहेछौँ।
त्यति त्यति।
ती विषयमा पनि केही भनिदिन्छ।
होइन।